महासङ्घका महासचिव लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र फेकोफनका पदाधिकारी लगायत यहाँ वर्किङ टिमका मित्रहरू, अब सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हामी दुईवटा महासङ्घलाई फेकोफनले आफ्नै कार्यकक्षमा बोलाएर यो हामीलाई welcome गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ। यो अधिकारको सन्दर्भमा नागरिक सङ्गठनहरूको एकबद्धता अहिलेको आवश्यकता हो। यो हामीले हिजोको इतिहास हामीले कोट्यायौँ भने यो बहुदल, देशमा बहुदलीय व्यवस्था आएपछि नागरिक सङ्गठनहरू स्थापना हुने र हिजो कल्याणमुखी दयामुखी भावनामा हिजो पञ्चायती कालमा सङ्घ संस्थाहरू थिए भने हामी 48 पछि हामी अधिकारमुखी भूमिकामा आएका छौँ। सँगसँगै गैर सरकारी संस्था महासङ्घ पनि 2048 सालमा स्थापना भएर अहिले हामी 30औँ वर्षमा छौँ। यो सँगसँगै फेकोफन पनि यो खुलापन पछि नै आएको छ र हामी विशेष गरेर कस्तो भन्दाखेरि सुन्तलाको आकारमा छौँ जस्तो मलाई लाग्छ। बाहिर हाम्रो समग्र अधिकार जोडिएको छ र भित्र हाम्रा कम्पोनेन्टहरू छन्। अब वन उपभोक्ता महासङ्घ छ, जल उपभोक्ता महासङ्घ छ, अनि विद्युत उपभोक्ता महासङ्घ छ। यी जम्मैमा कोसँग जोडिन्छ भन्दाखेरि पृथ्वीमा रहेको सबै जीवजन्तुको अधिकारको कुरालाई हामी जीवजन्तुभित्रै पर्छौँ हामी पनि, होइन? यो सँगसँगै जोडिन्छ जस्तो लाग्छ। र विशेष गरेर मानव जुन चाहिँ समाज छ, अब यो मानव वर्ग अलिक बढी सचेत भएको हुनाले यसको अधिकारको कुरा हामीले गरिरहेका छौँ। तर एउटा मानव अस्तित्वको लागि एउटा बीजको चाहिँ अब चाहिँ मौरी लोप भयो भने अब हामी सकिन्छौँ भनेर आएको छ नि त। त्यही भएर अब हामीले मानव अधिकारको कुरा मात्रै गर्ने होइन कि विश्वमा अब यो चाहिँ मानव, यो चाहिँ पृथ्वीमा रहेका हरेक जीव जग जन्तु अथवा चाहिँ प्राणीको पनि हामीले अधिकारको कुरा गर्नुपर्ने अहिलेको परिवेशको कुरा छ। र यो अहिले हामी कुन वातावरणमा जन्मेका कि बाँचिरहेका छौँ भन्दाखेरि अहिले फेकोफनको प्रेजेन्टेसन हेर्दा पनि हामी सङ्घ संस्थाहरू इनाबलिङ इन्भाइरोमेन्ट छैन। देशमा हामी सँगसँगै बहुदलीय व्यवस्थाको लागि पनि लड्यौँ। फेकोफनका मित्रहरू त्यो बेला थाल ठटाएर रुख चाहिँ बोकेर लाग्नुभयो, हामी पनि त्यसरी पनि लाग्यौँ। आमा समूहहरू मार्फत, क्लबहरू मार्फत, होइन, शङ्ख बजाउँदै अनि त्यसपछि झन्डा निकाल्दै हामी त्यसरी लाग्यौँ। 48मा लाग्यौँ। द्वन्द्वको बेला चाहिँ हामीले जनताको घर दैलोमा गएर सिटामोल बाँड्यौँ, पीडितहरूलाई उद्धार गऱ्यौँ, अपहरण भएकाहरूलाई अनसन बसेर रिहा गऱ्यौँ, सार्वजनिक गर्ने कुराहरू गऱ्यौँ। कतिसम्म गऱ्यौँ भन्दाखेरि माओवादी पनि अब मानव यो अधिकारकै लागि राजनीति लडाइँको लागि लड्या हो। त्यही भएर हामी चाहिँ पर्वतमा मान्छे अपहरण परेको 2 मिनटमा मैले वक्तव्य निकालेको छु क्या। यो अपहरण भनेको सेनाले लग्यो, सेनाले लुम्फो देउरालीमा मान्छे समात्यो, उहाँहरूले फोन गर्नुभयो, मैले स्टेटमेन्ट उहाँका श्रीमतीका नामबाट चाहिँ एउटा पत्र आएको बनाएर मैले स्टेटमेन्ट जारी गरिदिएँ। 5 मिनटभित्र मलाई सेनाले बोलायो। यो 5 मिनटभित्र स्टेटमेन्ट मैले कसरी जारी गरेँ भन्दाखेरि हेर न मेरो यसरी आएको छ, अनि मैले गर्ने त के गर्ने, मान्छेको रक्षाको लागि मेरो निज स्वार्थ केही पनि छैन भनेर मलाई 4-5 दिन तारिक पनि लगाएको थियो क्या 62-63मा पोखरामा। त्यो बेला हाम्रै पर्वतको चित्रबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो क्या, यो बाहुन यति बाटो रहेछ भन्दै मलाई उसले भित्रै लगेर कुर्सीमा राखेको छ, यता फर्काएको छ उता फर्काएको छ, तँलाई पख भन्छ, अनि कति खान्छस् मासु यता दुनियाँ भनेर चाहिँ हैरान पार्छ। यो चाहिँ हाम्रो दिनका यति गरम मासु खाने सेनालाई अब यो चाहिँ माओवादीहरू यो चाउचाउ खाएर चाहिँ यस्तो दुःख दिने भन्ने दुनियाँ सुनाउँथ्यो क्या। त्यो अधिकारको लगा यसको अर्थ के भन्दाखेरि हामी अधिकार प्राप्तिको लागि 42 यो 48 सालको आन्दोलनदेखि 63 सम्मको आन्दोलनमा हामी सँगै भयौँ। हामी राजनीतिक पार्टीको साँचो अर्थमा सहयात्री नै हो, होइन। र अब हामी नागरिक सङ्गठनको भूमिकाका तिनवटा पाटा हुन्छन्, होइन। एउटा साझेदारी, खबरदारी, पहरेदारी। अधिकारको सन्दर्भमा मानव अधिकार मैत्री कुराहरू, जनताका कुरा ल्याउँछ भने हामी घर दैलोमा जान्छौँ। फेकोफनको पनि बृहत, अघि मैले प्रायः थाहा पाएकै कुरा हो, बृहत चाहिँ समुदाय छ, गैर सरकारी संस्थाको पनि बृहत नेटवर्क छ, र विद्युत महासङ्घको पनि छ। हामी हरेक महासङ्घका बृहत नेटवर्क छन् र हामी जिल्लामा लगभग एउटै थलोमा काम गर्छौँ। र अधिकारको सवालमा हामी चाहिँ मानव अधिकार मैत्री कुराहरू आयो भने घर दैलोमा जाने, सजग गराउने, ती कुराहरूमा जनताका पहुँच पुर्याउने कुरा गर्छौँ। र मानव अधिकार विरोधी कुरा आउँछ भने हामी खबरदारी र पहरेदारी गर्छौँ। यो हाम्रो समग्र भूमिका नै यसरी छ। र अहिले जुन चाहिँ तपाईँहरू पनि तिनवटा कानुनबाट पीडित हुनुहुन्न, हामी पनि तिनवटै कानुनबाट पीडित छौँ। साँचो कुरा यहाँ मलाई मिल्यो क्या धेरै कुराहरू। हामी चाहिँ संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 र अनि समाज कल्याण ऐन 2049बाट हामी पनि पीडित छौँ। र हाम्रो आन्दोलन पनि 16, 17, 18 वर्ष भयो र यद्यपि तपाईँहरूको त बेला बेलामा परिवर्तन यताउति नयाँ कुरा नै आएको छ, हाम्रो चाहिँ यद्यपि कानुनहरू केही पनि चेन्जै भएको छैन र हाम्रो लडाइँ अहिले कानुनमा छ। यसको अर्थ के भने नागरिक सङ्गठन मैत्री वातावरण बनोस् भन्ने नै हो। र अबको लडाइँ हाम्रो संयुक्त हुनुपर्छ। हेर्नु, संयुक्त आन्दोलन हामीले गर्न सकेनौँ भनेदेखि सरकार टेर्नेवाला छैन। किन भन्दाखेरि अब यो अहिले बिस्तारै निजीकरण हुने कुरा, सरकार चाहिँ अस्ति एउटा सरकारकै मान्छेले भन्नुहुन्थ्यो हामी चाहिँ लेगल डन हौँ भन्नुहुन्थ्यो कि होइन। उहाँहरू सरकार भनेको लेगल डन हो। उनीहरू के गर्छ भने आफू बलियो हुन्छ अनि जनतालाई घाँटी सेवा त दिन्छ तर घाँटी थिचेर भयो भने कहाँ पैसा उठाउँछ र कति कुराहरू जनमैत्री नभए पनि लागू गर्न खोज्छ होइन। र अर्को व्यापारिक क्षेत्र छ समाजमा, उसले चाहिँ छोसित नाफा चाहिन्छ। अहिलेको कुरा गर्नुहुन्छ भने हाम्रो विश्व, हाम्रो राष्ट्रिय अर्थतन्त्र भन्नुहुन्छ भने बिचौलियाको बिचमा हुर्केको छ। छोसी नाफा चाहिने, किसानले 30 रुपियाँमा काउली बेच्छ, पोखो यहाँ चाहिँ काठमाडौँ आउँदा 120 बच्छ। किन भन्दाखेरि हाम्रो सरकारी संयन्त्र सही छैन। सप्लाई चेन हुन्छ नि, सप्लाई गर्ने चेन, त्यो चेन सिस्टममा छैन। त्यो भएर अहिले बिचौलिया हरेक ठाउँमा तपाईँ चाहिँ बिचौलियाको जगजगी छ। त्यसको अर्थ बिचौलिया अर्थतन्त्रको अहिलेको यो अवस्था छ। र हामी नागरिक सङ्गठनहरू सुसुप्त अवस्थामा छौँ र विभक्त पनि छौँ। किन भन्दाखेरि सुसुप्त यस अवस्थामा छौँ, हामी गणतन्त्र ल्याएको छौँ, मखै छ क्या, मौलिक हक अधिकारहरू यति भइसके, अब के को लागि लड्ने भन्ने कुरा छ। अब हाम्रो लडाइँ भनेको त संविधानमा भएका मौलिक हकहरूको कार्यान्वयनको सवालमा हामी लड्नुपर्ने छ। वातावरणका कुरा, महिलाका कुरा, बालबालिकाका कुरा, पोषणका कुरा, हिंसा विरुद्धका कुराहरू, धेरै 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 कुराहरू त्यहाँ चाहिँ जुन ग्यारेन्टी गरेको छ, शिक्षाका कुरा, रोजगारीका कुरादेखि आवासका कुरादेखि लिएर होइन, विभेद त छैन त संविधानमा। ती विभेद चाहिँ समुदायमा भएका विभेदलाई हामीले न्यूनीकरण गर्दै ती भएका जुन चाहिँ सरकारले जुन प्रतिबद्धता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनमा गरेका प्रतिबद्धताहरू व्यवहारमा लागू गर्नको लागि तपाईँ हाम्रो लडाइँ हुन जरुरी छ। र यो लडाइँ एक्लै सम्भव छैन। त्यो भएर हामी हरेक विभिन्न नेटवर्क, हामी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेटवर्क छ, त्यसमा सोलिडारिटी चाहिँ एकबद्धता हुँदै एउटा सोलिडारिटीको रूपमा हामीले क्याम्पेन चलाउनु पर्ने, राष्ट्रिय रूपमा क्याम्पेन चलाउनु पर्ने मैले महसुस गरेको छु। र हामी पनि अब महासङ्घको 3 वर्षीय रणनीति योजनाहरू बनाउने चरणमा छौँ, किनभने भर्खरै हामी आएका छौँ र हामी चाहिँ 3 वर्षीय रणनीति योजना बनाउँछौँ। र हामी यो रणनीति योजना सँगसँगै विभिन्न बृहत हामी चाहिँ अब गैर सरकारी संस्था महासङ्घले अहिलेसम्म एउटा सेक्रेटरिएट भूमिका पनि खेलेको छ, विभिन्न महासङ्घहरू बिचमा समन्वय गर्ने, छलफल गर्ने। यो नेपाल एसडिजी फोरम पनि हामीभित्रै हाम्रै सेक्रेटरिएटभित्र भएको हुनाले हामीले यी कुराहरूलाई पनि अलिकति जोड दिँदै विशेष गरेर अब यो दिगो विकास लक्ष्य 2030लाई कसरी चाहिँ कार्यान्वयनमा लाने, स्थानीय रूपमा लोकलाइजेसन गर्ने, त्यो एउटा महत्त्वपूर्ण कुरा। र अर्को हाम्रो संविधानमा भएका मौलिक हकको कार्यान्वयनको लागि संयन्त्र कस्तो बन्छ र त्यो मानवाधिकार मैत्री बन्छ कि बन्दैन र त्यसलाई चाहिँ अब चाहिँ मेकानिजम सरकारले के बनाउँछ, यो विषयमा हामीले बृहत छलफल गर्नुपर्ने र यसलाई चाहिँ एडभोकेसी गर्नुपर्ने अहिलेको महत्त्वपूर्ण भूमिका छ। यो गरेन भनेदेखि गणतन्त्र पनि बलियो हुँदैन र हाम्रो साँचो अर्थमा सहभागिता के हो त? कानुनमा लेखेर मात्रै हुन्छ, सहभागिता कहाँनिर छ? हामीले अनुभूति गर्नु पर्यो। यो देशको बालबालिकाले चाहिँ मलाई शिक्षामा विभेद छैन भन्ने अनुभूति गर्नु पर्यो। यो देशको ज्येष्ठ नागरिकले पनि मलाई यहाँ विभेद छैन भन्ने अनुभूति गर्नु पर्यो। महिलाले पनि आनन्द भएर राति 12 बजे पनि यो सहरमा म आरामले म सुरक्षित भएर चाहिँ छु, सुरक्षितको प्रत्याभूति गरेर हिँड्न पाउनु पर्यो। हरेक हरेक कुरा यस्ता यी कुराहरूको बारेमा अलिकति तपाईँ हामीले बृहत चाहिँ छलफल गरेर बृहत चाहिँ एकताका साथ हामीले सरकारलाई त्यसमा चाहिँ अलिक दबाब दिएर त्यस्तो वातावरण बनाउनुको लागि हामी लाग्नुपर्नेछ। र यो समग्रमा के छ भन्दाखेरि हामी साँचो अर्थमा हाम्रो थुप्रै समस्याका डङ्गुरोहरू छन् र हाम्रो यात्रा भनेको एउटा 5 रुपियाँको मैनबत्ती किनेर 50 माइलको यात्रामा हामी छौँ। यो अहिले नै सकिन्छ भन्ने होइन, तथापि हामी सबै एक भएर लाग्यो भने पक्कै पनि सुनवाई हुन्छ। हिजो हामीले महिलालाई आफ्नो नामबाट अथवा चाहिँ नागरिकताको सवालमा कुरा, भोटिङका कुराहरू, थुप्रै थुप्रै कुराहरू हामीले उठाउँदाखेरि नौला यो कहाँ सम्भव छ भन्थे पञ्चायत सकिने बित्तिकै मै पनि कति जुलुसमा हिँडेको छु। त्यो सम्भवै नहुने कुराहरू तपाईँ नारा लाउनु सम्भव त भयो त, आखिरी परिवर्तनसँग भयो नि त। विश्वको अहिलेको चाहिँ विश्व जगतसँग त हामी पनि त अहिले चाहिँ अन्य छैनौँ नि त। अब त्यो भएको हुनाले हामी चाहिँ विशेष गरेर यी कामहरूमा लाग्नुपर्ने छ। अर्को कुरा के भन्दाखेरि अब हामी एउटा मोडल पनि बन्नु छ समुदायमा। हामी अधिकारका कुरा मात्रै गर्ने होइन, काम गर्ने हो। हरेकले इन्टरप्रेनरसिपसँग हाम्रो हात जोडिन र हाम्रो अभियान जोडिन पनि जरुरी छ। किन भन्दाखेरि जति नै कुरा गऱ्यो भने आर्थिक चाहिँ पहुँचमा चाहिँ हाम्रा लक्षित वर्गहरू हामी आफै पनि पुग्नुपर्ने हुन्छ। त्यहाँ गफ गर्छ 3 घन्टा गर्छ, घर आयो एउटा चाहिँ घर मुनिमा खुर्सानी लगाएको पनि छैन, एक साग साग लगाएको छैन, अनि श्रीमतीलाई गएर गाली गरेर ल मिठो खाने पकाइन भन्ने गाली गर्छ त। हामी त गर्नु पऱ्यो नि त। अब त हाम्रो हातहरू उद्यमशीलतामा पनि जोडिन पर्ने छ र हामी यहाँ हलमा छौँ नि, हामी यतिजनाले पनि एउटा एउटा उद्यमशील, एउटा चाहिँ उदाहरणीय उद्यमशीलता गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ धेरै यो राष्ट्रिय रूपमै चाहिँ यो उत्पादनमा केही कन्ट्रिब्युसन गर्न सक्छौँ। जसले गर्दाखेरि अहिले भनौँ न, हामीले अलिकति यसो हेऱ्यौँ भनेदेखि होमस्टेमा गयो, उहाँ चाहिँ भैरवाको आलु, वीरगन्जको काउली अनि होमस्टे, अनि त्यहाँ तल हेऱ्यो बारी बाँझो, त्यही पानी सल्ल बगेको छ, कलकल पानी बगेको छ। पोसिबिलिटी कति छ, कहाँको अर्ग्यानिक डाँडा पुगेको छ, त्यहाँको साग पकायो, त्यसै लतालुतुक्क लजावती झारले चाहिँ लाज मान्दा पाकिहाल्या हुन्छ, हो कि होइन भन्नु त? अब त्यो कुरो छैन। अनि त्यहाँ गयो, अनि त्यहाँ गएपछि अनि सेतो कुखुराको मासु होइन, त्यहाँ लोकल कुखुरा खै छैन। यी कुराहरूलाई पनि अलिकति बस चलाउनु पर्ने छ। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो पैसा हाम्रो देशमै रहेन उद्यम हुने हो। त्यही भएर हामीले कसरी हाम्रो पैसालाई हाम्रो देशमा राख्न सक्छौँ भन्ने कुरालाई पनि अब बहस चलाएर अर्थतन्त्रमा पनि हाम्रो कन्ट्रिब्युसन, योगदान, अधिकारको कुरा मात्रै होइन, हाम्रो भूमिकाको कुरालाई पनि म जोड्न चाहन्छु। यसरी हामी भोलि सँगै एकबद्धता भएर अगाडि बढौँ र यो फाइनल्ली जुन चाहिँ फेको फन्डको अध्यक्षज्यू लगायत इन्टायर टिमले हामीलाई चाहिँ welcome गरेको छ, यसको लागि म गैर सरकारी संस्था महासङ्घ नेपाल अनि त्यसपछि हाम्रो विद्युत उपभोक्ता महासङ्घको आदरणीय नारायण दाई लगायत हामी चाहिँ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा हाम्रो यात्रा सँगै हुनेछ र हामी सँगै अभियानमा लागेर हामीले उठाएका मुद्दाहरूलाई स्थापित गर्न लागौँ। जय वैश्य समाज।